बच्चाहरू हराइरहेछ, यी नेताहरूलाई वास्तै छैन। आज जनताको वास्ता गरेको भए, हेरविचार गरेको भए आज जनताहरू सडकमा आउनु पर्थ्यो त। आज निर्भीक बालक हराएको तपाईँले भन्दै जाँदै गर्दा 3 महिना बित्दाखेरि पनि आज कुनै पनि यी पार्टीका ठुल्ठुला नेताको मुखबाट निर्भीक बालकलाई खोजेर ल्याउनु पर्छ। निर्भीकको बालक हराएको अवस्थामा त्यसको आमा बुवाको अवस्था कस्तो छ, कति दुःख, कति कष्ट, कति पीडा, कति रात दिन रोएर बसिरहेछ। केही हामी पनि मद्दत गरौँ, हेल्प गरौँ, हाम्रो पनि कर्तव्य हो। हामीले उनीहरूकै भोटबाट जितेर आज सत्ता पावरमा कुर्सीमा बसिरहेको छु, हाम्रो पनि दायित्व भनेर चाहिँ निर्भीकको खोजी निजीमा किन अगाडि नेताले बढाउँदैन?
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हजुर नमस्ते, धन्यवाद।
गणेशजी, पूर्व इलाममा चाहिँ अहिले उपनिर्वाचन भइरहेछ होइन?
हजुर
निर्भीक हराएको 3 महिना पुग्न लागिसक्यो, किन यिनी दलहरूको चाहिँ ध्यान यो यता निर्भीकतिर नगएको होला?
हजुर, यही त दुर्भाग्यको कुरा हो नि त। अब जनताको बच्चाहरू हराइरहेछ, यी नेताहरूलाई वास्तै छैन। आज जनताको वास्ता गरेको भए, हेरविचार गरेको भए आज जनताहरू सडकमा आउनु पर्थ्यो त। आज रोइ चिल्लाइ गरेर तर्पेर बस्नुपर्ने अवस्था थियो त। आज नेता कुन आधारले हामीसँग भोट माग्दैछ त? हेर्नुहोस् त, लाज शरम छैन।
हेर्नुहोस् त गणेशजी, जुन पुराना नेताहरू त पुराना दलहरू त दलै भइसकेका थिए होइन, तर नयाँ दलले पनि त निर्भीकको सम्बन्धी निर्भीकको घर परिवारमा गएर केही सान्त्वना त दिँदा हुन्थ्यो नि
हजुर, म त्यसै कारणले तपाईँहरूलाई बारम्बार भन्दैछु कि यी दलहरू, नेताहरू पार्टीको लागि मात्रै हो, जनताको लागि भोट माग्नु आएको होइन, आफ्नो लागि हो, स्वार्थ पुरा गर्नुको लागि।
होइन?
आज निर्भीक बालक हराएको तपाईँले भन्दै जाँदै गर्दा 3 महिना बित्दाखेरि पनि आज कुनै पनि यी पार्टीका ठुल्ठुला नेताको मुखबाट निर्भीक बालकलाई खोजेर ल्याउनु पर्छ। निर्भीकको बालक हराएको अवस्थामा त्यसको आमा बुवाको अवस्था कस्तो छ, कति दुःख, कति कष्ट, कति पीडा, कति रात दिन रोएर बसिरहेछ। केही हामी पनि मद्दत गरौँ, हेल्प गरौँ, हाम्रो पनि कर्तव्य हो। हामीले उनीहरूकै भोटबाट जितेर आज सत्ता पावरमा कुर्सीमा बसिरहेको छु, हाम्रो पनि दायित्व भनेर चाहिँ निर्भीकको खोजी निजीमा किन अगाडि नेताले बढाउँदैन?
के निर्भीक के छुट्टै अन्तै ठाउँको नेपालको होइनन्? नेपालको कुनै जिल्लाको त हुन् नि निर्भीक, कुनै नेपालको जिल्लाको कुनै वडाको कुनै नगरपालिकाको एउटा ठाउँको हुन् नि निर्भीक, जहाँको भए पनि, तर नेपाली हुन् नि।
यो नेताहरूले त्यही त हो,
किन बोलेनन्? किन कोही पनि अभियन्ताहरू बाहेक कोही पनि बोलेनन् नेताहरू?
यही त दुर्भाग्यको छ नि। हेर्नुहोस् न, कस्तो कस्तो लाचार छ।
नयाँ शक्ति भनेका पार्टीहरू पनि चुर्लुङ्ग पुरानै शक्तिमा डुबे,
जब भोट माग्दाखेरि मात्रै मेरा आमा, मेरा दाजु, मेरो बुवा, मेरो भाइ, मेरो दिदी, हैन, मेरो काकी, मेरो चाची, मेरो मामा, मेरो फुपू भन्दै खुट्टा ढोक्दै, हात जोड्दै खुट्टा ढोक्छ। हेर्नुहोस् त, आज निर्भीक बालक हराउँदाखेरि त्यसको अत्तो पत्तो छैन भनेपछि कति स्वार्थमा रहेछ यी पार्टीहरू, नेताहरू।
रुँदै कराउँदै पैसा दिँदै, हजुर छैन।
हेर्नुहोस् त,
स्वार्थी संसार, स्वार्थी पार्टी।
हेर्नुहोस् त, यस
अहिले इलाममा जुन भोट मागिरहेछन् इलामी जनताहरूले, जुन एउटा नयाँ
यिनीहरूलाई त भोट माग्नेलाई त जुत्ताले खेदाउनु पर्छ। अब कि इलामे त्यो जनता बालक हराएको छ मामा घर आउँदाखेरि त्यो निर्भीक बालकलाई खोजेर ल्या, होइन भने तँलाई हामी भोट दिन्न भनेर त अब इलामी जनताले त्यसरी पार्टीहरूलाई लखण्ड दिन आइसक्यो। अब पर्छ, अनि पऱ्यो नि त, एउटा आश्वासन त दिनुपर्छ उसको आमा बुवालाई भेटेर, ल तपाईँको बच्चा हराएको छ काखबाट, हेर 5 वर्षको नाबालक हराइरहेछ, कति दुःख घडीमा तपाईँलाई मैले अलिकति कति एउटा समर्थन मात्रै गरिदिएको भाइ, ल ठिक छ तपाईँको बच्चा हराएको छ, हाम्रो पनि बच्चा हो, हामी तपाईँ नआत्तिनुहोस्, हामी बाट पनि खोजी जारी हुन्छ, तपाईँको बच्चालाई हामी फेला पारेर ल्याइदिन्छु भनेर आश्वासन उसको मम्मीलाई दिएको भए आज उनीहरूको स्थान कहाँ हुन्थ्यो नेताहरूको?
लगाउनुपर्छ, दुःखको बेला घाउमा मलम त लाउनु पर्यो नि, दुःखको बेला सब। हजुर,
हेर्नुहोस् त, आज लाज शरम पचाएर इलामे जनताको घर घरमा भोट माग्नु गइरहेछ। आज त्यही इलामी जनताको छोरा हराइरहेछ।
ती नेताहरूलाई के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ ती नेताहरूलाई जुन निर्भीकको परिवारमा एउटा दुःख छाएको छ, कहाँ छ आज भोक प्यास हराएको छ, निर्भीकको आमाको बाउ आमाको एउटा त्यो पीडा छ, तर त्यहाँ चाहिँ अरूले चाहिँ भोट माग्नतिर लागिरहेको छ, ती नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, यिनीहरूलाई त मैले भने नि चप्पलले हानेर खेदाउनु पर्छ। यिनीहरूलाई कुन अधिकारको, कुन नैतिकताले भोट माग्नु गयो अहिले इलाममा? त्यहाँनिर 2-3 महिनादेखि त्यहाँ रुवाबासी भइरहेछ, त्यहाँ गाउँमै आएर शोकमा डुबिरहेछ।
भइरहेछ
एउटा मामाको घरमा बिहा भोजमा आएको 6-5 वर्षको बच्चा निर्भीक बालक हराउँदा पनि आज कानमा तेल लगाएर बसिरहेछ। अहिले चुनाव आइरहेछ भने हेर्नुहोस् त, बाजा गाजा, माइक सिस्टम, गाडी सिस्टम, होइन, प्रचार प्रसारमा कति पैसा खर्च गरिरहेछ, लाखौँ करोडौँ खर्च गरिरहेछ।
माइक सिस्टम, लाखौँ पैसा खर्चाइरहेछन्,
हेर्नुहोस् त, तर एउटा भुइँ वर्गका आमाको छोरा, नाबालक छोरा हराउँदा एक शब्द बोलेको छैन।
ती बालक भोलिका दिनमा त एउटा देशको कर्णधार एउटा राम्रो व्यक्ति बन्ने हो नि।
अनि हेर्नुहोस् त त्यो निर्भीक बालकको हेर्नुहोस् त,
भोलिका दिनमा त्यो व्यक्ति पनि र भोलिका दिनमा कुनै डक्टर पाइलट बन्ला, त्यो एउटा आफ्नो होला नि त, त्यो पनि त एउटा हो नि त, हेर्नु पर्दैन थियो।
हेर्नुहोस् त त्यो निर्भीक बालकको गुण हेर्नुहोस् त, कति गुण स्वभाव हेर्नुहोस् त। उसको ऊ पैदा हुँदाखेरि उसको आमाले माछा मासु केही पनि खाँदैन थियो। जन्मेपछि ऊ यस्तो ध्यानतिर जाने, मन मन्दिरमा जाने होइन, कति ज्ञानी बच्चा हेर्नुहोस् त। भोलि त देशको लागि त केही न केही त हुन्थ्यो नि त त्यो बच्चा, आज नहराएको भए हेर्नुहोस् त। आज देशलाई नि घाटा लागेको अवस्था पनि यस्ता नाबालक बच्चा, एउटा विद्वान बच्चा, एउटा गुण भएको, सम्पूर्ण गुण भएको निर्भीक बच्चा हराउँदा पनि यी नेताहरूको आँखा खुल्दैन भने
आँखा खुल्दैन। हेर्नुहोस् त, बाहिरको अरू अन्तको देशका बाहिर देशकाहरू राजा महाराजहरू आउँदाखेरि देशै बन्द हुन्छ, तर नेपालमा कोही आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीहरू आफ्नै भोटरहरू हराएको चाहिँ थाहा छैन नेताहरूलाई।
बन्द हुन्छ। आफ्नै सन्तान, आफ्नै नागरिकको छोराछोरी हराउँदाखेरि अनि वास्ता गर्दैन। यिनीहरूलाई के छ र? यिनीहरू त देशको र राष्ट्र र जनताको लागि यिनीहरू चुनावमा उठेको होइन,
यिनीहरू कमाउन आएका हुन्। तपाईँले भन्न खोजेको यिनी कमाउन आएका हुन्, मोज गर्न आएका हुन्, खान आएका हुन्।
कमाउने आएको। अहिले त यो देशमा त के भन्छ भने हाम्रो राजनीति क्षेत्रमा
इलामी जनताहरूले फेरि भोट गरेर कुन चाहिँलाई खानाको लागि चाहिँ पठाइदिन्छन्, त्यही हो।
हो, यही हो, यही हो। यिनीहरू चाहिँ एउटा यो भोट माग्ने र चुनावमा जितेर जाने भनेको फ्याक्ट्री खोलेको छ क्या, फ्याक्ट्री छ यो नेताहरूको लागि।
फ्याक्ट्री छ। हजुर
यो जनताहरूको लागि चाहिँ चुनाव हो होइन, तर यो नेताहरूको लागि चाहिँ फ्याक्ट्री हो।
हजुर,
पैसा डलर कमाउने फ्याक्ट्रीको प्रयोग गरेर त जनताहरू आज सडकमा आइरहेछ।
फ्याक्ट्री हो।
आज हेर्नुहोस्, प्रत्येक घरमा हेर्नुहोस्, नेपाली जनताहरू चिच्याइरहेछ, खान पाएको छैन, लाउनु पाएको छैन, बस्नु पाएको छैन।
हजुर गणेशजी, अहिले 21औं शताब्दीमा कतिले त अब हुन्छ नि आध्यात्मिक कुराहरू त्यति ध्यान नदिने कुराहरू पनि कतिले भन्छन् होइन, तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
हजुर,
कतिले के भनिरहेछन् भने झाँक्री धामीले कुनै कसैले के भनिरहेछन् भने बनझाँक्री लग्यो जङ्गलतिर चाहिँ ध्यानहरू सिकाइरहेछ, त्यसलाई चाहिँ दोस्रो बमजन चाहिँ बनाउन खोजिएको छ भन्ने कुरा गरिरहेछन्। तपाईँले के देख्नुहुन्छ यसमा, के भन्नुहुन्छ यसबारे?
अब यो 21औं शताब्दीमा वन झाँक्री चाहिँ छ भन्ने चाहिँ मैले चाहिँ विश्वास गर्दिनँ। एउटा कल्पना मात्रै गर्न सकिन्छ, किनभने हाम्रो बाजे बराजुको पालामा चाहिँ वनै वन भएको कारणले गर्दाखेरि चाहिँ विकास नभएको कारणले चाहिँ देवी देवताको शक्ति पनि थियो होइन, भूत प्रेतको शक्ति पनि थियो, त्यसमा चाहिँ वन झाँक्री पनि शक्ति थियो, आउँथ्यो। र अब त्यो अब नयाँ समय आउँदै गर्दाखेरि, समय परिवर्तन हुँदै गर्दाखेरि चाहिँ उहाँहरू विलय भएर गइसकेको अवस्थामा छ।
हजुर,
र जति पनि झाँक्रीहरूले चाहिँ जुन पनि यो अफवाह फैलाइरहेछ, उनीहरू आफ्नो लागि हो।
अफवाह फैलाएको त्यसो भए यिनीहरूले झुटो बोलेको हो, आफ्नो
यिनीहरूले झुटो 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 प्रचार प्रसार गरेर मिडियामा आएर हेर्नुहोस् या सुन्नुहोस्, सस्तो लोकप्रियतामा आफ्नो एउटा कमाइ खाने भाँडो बनाउनुको लागि मात्रै निर्भीकलाई चाहिँ उत्तर पूर्व इन्डिया सिन्डिया दिल्ली नेपाल खोला नाला घरमा यस्तो आफन्त मान्छे भनेर बकवास मात्रै हो यो।
सस्तो लोकप्रियताको त्यो भ्युज बढाउन थालेका हुन्। सुन्नु भएन एकजना माता गणेशजी तपाईँलाई रोके, एकजना माताले त नामै तोकेर ठाउँै तोकेर भन्नु भने दिल्लीको 3 तलाको सुगा कलरको 3 तलामाथि धेरै मानिसहरूले घेरेर राखेका छन्, कहिले पूर्व कहिले पश्चिम लिन्छन्।
हजुर, अब त्यो मातेको नि, अब त्यो मातेको यो 13 गते होइन, यो महिनाभित्रमा पनि उहाँले अब 13 गते इन्डिया जान्छु भनेछ।
सुन्नु भएन?
इन्डियाबाट निर्भीक बालकलाई नल्यायो भने त्यो माते नङ्गा हुन्छ। हेर्नुहोस्, अब नङ्गा भइहाल्छ नि।
नाङ्गा गर्नुहुन्छ तपाईँ, देश निकाला गर्नुहुन्छ।
अब
समाज भट्काउनलाई त के गर्नुपर्छ? नेपाली समाजले के गर्छ? देश निकाला गर्नुपर्छ, समाजदेखि बहिष्कार गर्नुपर्छ। समाज भट्काउनेलाई त त्यो अधिकार छैन नि।
त्यस्तो झुटो व्यक्ति बोल्ने मान्छे कसैको अगाडि मुख देखाउने लायक हुँदैन। अनि त्यसपछि नङ्गा भएन त कुन मुख लिएर आउँछ त अब त्यो माते? भोलि निर्भीकलाई ल्याएन भने त्यो त नेपाल घरबाट त बाहिर पनि निस्किँदैन।
त्यसो भए तपाईँले भन्नु खोजेको ती माताले चाहिँ समाज भट्काउनको लागि अभिव्यक्ति दिएका हुन्, सस्तो लोकप्रियता हो।
हेर्नुहोस्, सस्तो लोकप्रियको लागि कमाउने भाँडा गर्नुको लागि चाहिँ त्यो चाहिँ जताभावी त्यतै बोलिदिएको हो। यदि यो सत्य कुरा हो भने निर्भीक बालकलाई उसले ल्याएर देखाउनु पर्यो, होइन भने ऊ अब कसैको अगाडि मुख देखाउने लायक हुँदैन।
निर्भीक बालकलाई यदि ल्याउनु भयो भने तपाईँ के गर्नुहुन्छ? ढोग्नुहुन्छ, खुट्टा ढोग्नुहुन्छ?
खुट्टा ढोक्ने होइन, बधाई दिन्छु, हो रहेछ, सत्य बोलेको छ, ल्याउनु भयो, सक्षम हुनुभयो भने खुसीले म धन्यवाद दिन्छु। अब त्योभन्दा हामीसँग के छ र दिनु? हामी त धन्यवादको बाहेक अरू केही दिनु सक्दैन।
कतिले त के भन्दैछ भने यदि माताजीले निर्भीक बालकलाई खोजी ल्यायो भने गणेशजीले त फुलपाती लिएर भेटी चढाउन जान्छन् भनिरहेको छन् नि।
भन्नेले भन्छ जाउँला भेटी त्यसरी लिएर फुलमाला लिएर जाउँला, स्वागत गऱ्यौँला, यत्रो महान काम गरेछ। एउटा आमाको काखबाट 5 वर्षको बच्चा हराउँदा यत्रो 3-3 महिनासम्म पनि कसैले फेला नगर्दाखेरि एउटा मातेले लिएर आइदियो भने फुलमाला लिएर भेटी लिएर म चढाउन जान्छु।
यदि हजुर यदि फेला पार्नु भयो भने त उहाँ त निकै चर्चित देशकै सम्मानित व्यक्ति हुनुहुन्छ नि।
देश विदेशमा उहाँको चर्चा प्रचार हुन्छ होइन, अब विश्वमा नाम हुन्छ, जस नेपालको पनि नाम हुन्छ। तर अब यो चाहिँ झुटो हो र उहाँले ल्याउनु सकेन भने आफ्नै घरमै उहाँ चाहिँ नङ्गा हुनुहुन्छ।
यसरी बुझ्नुहोस् तपाईँ। आज मलाई कहाँ लाग्छ भने निर्भीक बालक हराएको कारण पनि बिहाको कारण देखिन्छ नि। तपाईँलाई म एउटा आफूले अनुभव गरेको कुरा चाहिँ म सेयर गर्दैछु। जुन कुरा जुन निर्भीक बालकको जुन मामाको घरमा बिहाको दिन थियो नि, मलाई कहाँ लाग्छ भने बिहाको दिनमा चाहिँ त्यो निर्भीक बालक चाहिँ कानमा सुन त लगाएकै थियो बालकले हराउने बेलामा पनि, त्यसपछि अझै उहाँको ड्रेस लगाउने,
तपाईँले भन्न खोजेको बालकको सम्पत्तिमाथि सुनमाथि आँखा लागेको हो?
त्यही त म आउँदैछु, म मेरो कुरा सुन्नु न। त्यो मामाको घरमा जुन बिहाको पार्टीमा आउँदाखेरि कुनै पनि आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सिँगार पटार गरेर चाहिँ राम्रो कपडा लगाएर सुन गहना लगाएर चाहिँ त्यो पार्टीमा चाहिँ अगाडि ल्याउँछ, पार्टीमा चाहिँ त्यहाँनिर उपस्थित गराउँछ। त्यही पार्टीमा चाहिँ राम्रो बच्चा देखेको हुनाले त्यहाँकै त्यो इलामीको मामाको घरको जनताहरूले त्यो पार्टीमा आउने बिहा भोजमा आउनेको चाहिँ बुढी नजर पऱ्यो जस्तो लाग्छ। त्यहीँबाट चाहिँ त्यो चाहिँ चलखेल भयो कि यो बच्चालाई चाहिँ अपहरण गर्ने, किडन्याप गर्ने, त्यहीँदेखि नै त्यो गन्दी नजर चाहिँ त्यो निर्भीक बालकमा परेको हुनाले हेर्नुहोस् 2 दिनमा त्यो बालक भोज दिनमा 2 दिनमै लापत्ता भयो।
तपाईँले त्यो भएको निर्भीकले कानमा लगाएको सुन त्यसैमा आँखा लगाए ती डाकाहरूले, चोर फटाहरूले।
हो, त्यो बिहामा जुन मामाको आफन्त मान्छेहरूको बिहा भइरहेको थियो नि, त्यसमा चाहिँ निर्भीक बालक चाहिँ एकदम सजावट अनुसारले आमा बुवाले एउटै छोरा भनेर आमाले चाहिँ त्यहाँनिर सजावट गरेर लगेको अवस्थामा चाहिँ अब गन्दी नजरवालाहरूले चाहिँ त्यहाँनिर चाहिँ या सुन लगाएको देखेर होला या राम्रो बच्चा देखेको होला, त्यो चाहिँ गन्दी नजर त्यहीँदेखि सुरु भयो जस्तो लाग्छ मलाई। किनभने पार्टी बिहा भोज सिद्धिने बित्तिकै भोलिपल्टै नि हेर्नुहोस् त,
एकजना माताले पनि हामीले केही समय अगाडि खिचेको भिडियोमा एकजना माताले भन्न सक्नु भएको छ तिनीहरूको सम्पत्तिमाथि नै आँखा लागेको। तपाईँले भनेअनुसार मिल्न खोजेको हो के हो? तपाईँ पनि आध्यात्मिक व्यक्ति हुनुहुन्छ क्या? अलिअलि कुरा बुझ्नुहुन्छ क्या?
म त एउटा सर्वसाधारण जनता हो होइन, म अरू माथि यस्तै ध्यान गरेर चाहिँ भन्ने मेरो शक्ति पनि छैन होइन।
हजुर, कुरा त मिल्यो त यहाँ त।
कुरा मिले पनि मैले त अनुमान मात्रै गर्ने हो, किनभने त्यो पार्टीमा आएको व्यक्तिहरूलाई पनि आजसम्म पनि पुलिस प्रशासनले किन खोजी निजी गरेन, या मामा माइजूलाई पनि किन खोजी निजी गरेन? खालि एउटा काइली मम्मीलाई मात्रै कटघरेमा उभाएर चाहिँ आज महिनौ दिन हुन लागिसक्यो, अहिले उहाँसम्म थुनामा हुनुहुन्छ।
अब त छुट्ने बेला भइसक्यो।
छुट्ने
कतिले के भन्दैछन् भने प्रहरीले निर्भीकलाई खोज्न सकेन, केही लछारपाटर लाउन सकेन, अन्तिममा आएर आफ्नै घर परिवारलाई समात्यो। अहिले मातापिताहरूले चाहिँ कहिले कहाँ छ कहिले कहाँ छ भन्छन्। प्रहरीलाई नै चुनौती दियो नि त मातापिताहरूले त।
हो, म यही यसमै आउँदैछु भने किनभने यहाँनिर धेरै गाउँको मान्छेलाई पनि सोधपुछ गर्यो, थुनामा राखियो, तर काइली मम्मीलाई चाहिँ आजसम्म पनि छोड्नु सकेको छैन होइन। उहाँ चाहिँ धेरै नै झुट बोलेको अवस्थामा छ। उहाँ प्रत्येक बयानमा हेर्नुहोस् न, अन्तर्वार्तामा हेर्नुहोस् न, उहाँले एउटा झुट होइन, दुईवटा होइन, हजारवटा झुट बोलेको छ। तर काइली मम्मीले एक्लैले त यो बच्चालाई चाहिँ अपहरण गरेर बाहिर चाहिँ पठाउन सक्ने क्षमता त छैन, किनभने उहाँ चाहिँ बच्चाको चाहिँ त्यो सेटिङमा चाहिँ भएको जस्तो लाग्छ मलाई। किनभने यो चाहिँ त्यही दिनको सेटिङमा चाहिँ यो बच्चालाई अपहरण गरेर लगेको छैन। यहाँ चाहिँ मान्छेले के भन्छ भने निर्भीक बालक हरायो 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 भन्छ र होइन, तर वास्तवमा भने निर्भीक बालक हराएको होइन। यो सेटिङमा चाहिँ यो पहिलेको मैले भने अघि पनि भने बिहाको दिनदेखि नै यो सेटिङ भइसकेको थियो कि बिहा भोज सिद्धेपछि त्यो निर्भीक बालक चाहिँ एकान्तमा चक्लेट किन्ने बहानामा कतैतिर लिएर आऊ होइन।
हराएको होइन। तपाईँलाई कसरी थाहा पाउनुभयो यो कुराहरू? कसरी थाहा पाउनु? यी नालीबेलीहरू कसरी थाहा पाउनुभयो?
मैले अनुभव गरेँ, किनभने काइली मामीले जुन बयान दिनुभएको थियो, अन्तर्वार्ता दिनुभएको थियो नि, त्यहाँनिर धेरै झुटको मैले देखेको छु अध्ययन प्रत्येक मिडियामा उहाँले अलग अलग भन्छ हो।
काइली मम्मीले झुटको खेती गरिरहनु भएको छ।
किनभने एउटा म भनौँ, म कहाँदेखि भन्छु भने ठिक छ म भन्दैछु, राम्रोसँग सुन्नुहोस् तपाईँ।
भन्नुहोस्, खुलस्त तरिकाले भनिदिनुहोस्।
काइली मम्मीले एक त निर्भीक बालकलाई लगेर एक ठाउँबाट पहिला माथिको बाटोबाट लगेर आउँदाखेरि तलको बाटोबाट लिएर आयो भन्यो, त्यो बाटो किन चेन्ज गर्नुपर्ने, जताबाट गयो त्यतैबाट ल्याउनु पर्ने। अर्को कुरा चाहिँ त्यो निर्भीक बालक 5 वर्षको बच्चा त्यत्रो 2-3 कोस दूर त्यत्रो उकालोमा चढेर जानु सक्दैन, त्यसको पनि तथ्य बताएन। त्यो बच्चा त्यो ढुङ्गा त्यो खाल्डो खुल्डो डाँडा काँडामा कसरी चढ्यो होइन, किनभने त्यो बच्चा त्यो उकालोमा चढ्नै डराउँछ भनेर उसको मम्मीले भनिरहेको थियो होइन। एक त फेरि अर्को के त्यहाँनिर झुट देख्यो भने उसको मम्मीले, निर्भीकको मम्मीले नलग नलग भन्दा भन्दै जबरजस्ती लग्यो, किन लग्यो त्यो पनि शङ्काको विषय छ। अनि त्यसपछि निर्भीक बालकलाई त्यहाँ माथि होटेलमा लगेपछि किराना पसलमा लगेर हर्लिक्स ललिपपहरू होइन यो किनेर दिएपछि त्यहाँ घन्टो बसेको खबर यो किन पहिला सार्वजनिक गरेन होइन? यो त पछि 1 महिना 1.5 महिनापछि खुलेर आयो नि त।
तपाईँले भन्न खोजेको निर्भीक आमामाथि।
यहाँ अझै म झुट बताउँदैछु, म अझै उहाँको झुटो कति छ भन्दैमा।
हजुर,
त्यसपछि उहाँले 1 घन्टासम्म त्यहाँनिर होटेलमा बसेर कुरा गरेको त्यो मिडियालाई पहिला बताएन। एकछिनमै हामीले चक्लेट सक्लेट किनेर फर्केर आउँदा गर्दाखेरि बाटैबाट हरायो, त्यो यामिना नानीसँग बाटैबाट खेल्दै खेल्दै कता गयो भन्यो होइन, त्यो झुट भन्यो।
त्यसपछि अर्को त्यो जब बच्चा हराएर अर्कोचोटि अन्तर्वार्ता दिँदाखेरि फेरि होटलमा त्यो किराना पसलमा सोध्नु जाँदाखेरि के भन्यो भन्दाखेरि मैले त आन्तरिकको घरमा पछाडि छोडेर आएको छु। हेर त्यो झुट बोल्यो। जब आन्तरिकको घरमा छोडेर आएको बच्चालाई त्यहाँ खेलिरहेको थियो भने त्यही हुनु पर्थ्यो नि त, त्यहाँ फेरि त्यो पनि त्यो झुटो बोल्यो। त्यसपछि हेर्नुहोस् त्यो षड्यन्त्र कसरी त षड्यन्त्र गरेछ भने त्यो निर्भीक बालकलाई मैले भने बिहाको भोजदेखि नै त्यहाँनिर केही मलाई शङ्का लागेर भनेको, म त यकिनको दाबी साथले होइन, होइन, त्यहाँ मैले आफूले अनुमान गरेको अनुसारले त्यो हराउनुको कारण चाहिँ बिहाको भोजदेखि सुरुवात भइसकेको थियो, त्यहाँ चाहिँ के अरे सेटिङ मिलिरहेको थियो। त्यसपछि हेर्नुहोस् लास्टमा हराउने बेलामा उहाँले के गर्यो भने त्यो आफूले चाहिँ त्यो बच्चालाई त्यहाँ छोडेर त्यो एउटा भाउजू भन्नेलाई लिएर घर गयो। उसलाई जबरजस्ती बोलाएर चिया खानुको लागि आफ्नो घर लग्यो। त्यो बच्चा एउटा अन्जान बच्चा, एउटा सानो नाबालकलाई कसैलाई पनि सँगै लगेर बिच बाटोमा छोडेर एउटा भाउजूलाई लिएर चाहिँ अनि घरमा गएर चिया नास्ताहरू खेलाउँछ घन्टौँ घन्टौसम्म।
यसको मतलब सेटिङ तरिकाले चाहिँ होइन।
हो, अब लास्ट भन्दैछु।
हजुर,
त्यसपछि त्यो 3 घन्टा 4 घन्टा बितेपछि मात्रै निर्भीकका आमालाई चाहिँ होइन, निर्भीक बालकका आमालाई चाहिँ जानकारी गरायो।
3-4 घन्टापछि। हजुर,
भनेपछि हराएको त उसले त जानकारी त पहिले पाएको थियो नि, त्यो जानकारी चाहिँ उसको मम्मीलाई किन गराएन भनेपछि ऊ हेर कति चतुर रूपले आयो। निर्भीक बालक हरायो 3-4 घन्टासम्म, ऊ त्यतैतिर अल्मल्यो क्या भाउजूलाई लिएर। भनेपछि यतातिर यामिना बच्चालाई चाहिँ दियो, अरू त्यहाँको आफन्त मान्छेलाई चाहिँ खोज्नु लगा, त्यहाँ जानकारी गरायो।
त्यसो भए तपाईँले भन्न खोजेको निर्भीक कहाँ छन्, कुन अवस्थामा छन्, त्यो काइली आमालाई थाहा छ।
एकदम यो काली आमा मात्रै यसमा सेटिङमा छैन, अरू व्यक्तिहरू पनि छ।
अरू व्यक्तिहरूमा सेटिङ छ, तर मुख्य नायिका काइली आमालाई देखियो।
नाइके भने काइली आमै हो।
तपाईँको अनुसन्धानले काइली आमालाई देख्छ।
काइली किनभने उसले हजारवटा झुट बोलेछ, जुन बाटोबाट लगेको त्यो बाटोबाट किन फर्काएन, फेरि त्यस्तो गान्डाङ गुन्डुङ बाटोबाट त्यो बच्चा कसरी आउनु सक्छ? ठुलै मान्छे हिँड्नु सक्दैन भने त्यस्तो मान्छेमा त्यो ठाउँबाट नाबालक बच्चालाई लिएर आउनु सक्छ, हिँड्नु सक्छ एक्लै?
सक्दैन, सक्दैन, सक्दैन।
त्यो पनि हात पक्रेर ल्याएको होइन। उसले कहिले पनि कुनै बेलामा पनि मैले बोकेर हातबाट तारेको उतातिर लगेको भनेर कहिले पनि बोलेन। यामिना त्यो नानु छ नि, नानु 9 वर्ष 10 वर्ष बालिका दिदीसँग हो त्योसँग मात्रै गयो भन्छ। अब उसलाई थाहा छैन कि मसँग कहाँसम्म आयो भनेर त्यो बच्चा।
हुन्छ गणेशजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर निर्भीकको परिवार चाहिँ निकै दुःख छ, खबर छ होइन। उहाँहरू चाहिँ निर्भीक कहाँ छ भनेर भोक प्यास छ होइन।
हजुर
उहाँहरू चाहिँ खोजी तलासीमा अझै भइरहनु भएको छ।
हजुर,
यतिखेर निर्भीकको परिवारलाई सान्त्वना दिनुपर्ने तपाईँ केही भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु यसमा, किनभने अहिलेसम्म पनि 3 महिनाको यो हुँदैछ निर्भीक बालक हराउँदै गर्दामा त्यहाँ उसको मम्मी र उसको ड्याडी, उसको नानु बहिनीहरूलाई कति दुःख कति पीडा उहाँले सहनु परिरहेछ होइन। एउटा अहिलेसम्म पनि निर्भीक बालक फर्केर आउँछ भनेर उसको मम्मीले चाहिँ आमाले चाहिँ आश गरेर बस्नु भएको छ। हामी पनि चाहन्छौँ त्यो निर्भीक बालक जहाँसुकै जुनै ठाउँमा जस्तो व्यक्तिले लगेको छ भने पनि त्यो निर्भीक बालकलाई केही पनि नगर, बरु तिमीलाई कति पैसा चाहिन्छ के चाहिन्छ त्यो हामी दिनु तयार छु। म फेरि हात जोडेर के भन्छु भने त्यो जम्लिया बहिनी दुईजना छ, त्यो निर्भीक बालकको दादाको कति याद गरिरहेछ, त्यो नाबालक त्यो जम्लिया बहिनीको लागि पनि नानुको लागि पनि तपाईँहरूले एउटा मानवताको एउटा धर्म कर्म निभाएर चाहिँ त्यो निर्भीक बालकलाई जहाँ राख्नुभएको छ सुकुशल होइन घरमा चाहिँ पुर्याइदिनुहोस् होइन भनेर चाहिँ म हात जोडेर बिन्ती गर्छु।
हुन्छ, समय दिनुभयो गणेशजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँहरूलाई पनि।